नमस्ते सबैजनालाई, मैले फुलले स्वागत गर्दैछु यो भिडियोमा। सावित्री मल्ल। 2 वर्ष पहिला मैले यो च्यानल जुन चाहिँ एउटा सावित्री मल्ल भन्ने नामबाट क्रिएट गरेको थिएँ, त्यसलाई मैले बिचमा इम्पावरिङ वेल्दी माइन्डसेटमा चेन्ज गरेँ। अहिले प्रफिट इन प्याराडाइज। यो च्यानल मैले किन क्रिएट गरेको भन्दाखेरि सबैजनालाई भ्यालु दिनलाई। भ्यालु के कुरामा त भन्दाखेरि जो एस्पायरिङ ट्रेडर सिक्न खोजिराख्नु भएको छ, म जस्तै भौतारिनु, कति धेरै भिडियोहरू युट्युब भिडियोजमा गएर कति धेरै कस कसको स्ट्राटेजीहरू चोरेर लिएर हुन्छ, के गरेर हुन्छ सिकेर, तर काम नगरेपछि लास्टमा म आफूले आफ्नो स्ट्राटेजी क्रिएट गर्नु पर्यो, जो चाहिँ मेरो हरेक स्टुडेन्टहरूले every single day smacking the profit है। आज यो भिडियोमा तपाईँहरूलाई, यदि तपाईँलाई अझै पनि मेबी प्राइस एक्सन ट्रेडर हुनुहुन्छ, स्मार्ट मनी कन्सेप्ट ट्रेडर हुनुहुन्छ, या तपाईँको whatever strategy blah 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 तपाईँ जे गर्नुभएको छ, I wish you good luck। अनि यदि तपाईँ अझै पनि होइन, यो मार्केटमा हुने मार्केटको मेन तपाईँले मार्केट चार्ट रिड गर्न के के स्किल चाहिन्छ त, मैले आज कम्प्लिटली तपाईँहरूको लागि मात्रै नेपालीमा फर्स्ट टाइम बनाएको छु यो भिडियोमा। अनि त्यसपछि यो यदि तपाईँलाई अलरेडी थाहा छ भने यो भिडियो स्किप गरिदिनु, it's not for you। I hope you are not watching this video। तर होइन, के रहेछ यो मार्केट स्ट्रक्चर भनेको के रहेछ, जहाँ मैले मार्केटमा सायद यो स्ट्रक्चर ब्रेक भयो, सिफ्ट यो स्ट्रक्चर भनेको के हो, यो कुरा थाहा पाउनलाई अन्तिमसम्म हेरिदिनु होला। कम्प्लिटली तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट भिडियो। मैले अलमोस्ट 10 आवर्स लगाएर मैले यो भिडियो, यो प्रेजेन्टेसन क्रिएट गरेको छु। मेरो स्टुडेन्टहरूले रियल मार्केटमा गएर म उहाँहरूले सिकाउँछु भने तपाईँहरूलाई मैले यो स्ट्रक्चर, मार्केट स्ट्रक्चरको बारेमा तपाईँलाई सिकाउँदैछु। अन्तिमसम्म हेरिदिनु होला। Let's go ahead। मेरो स्क्रिन देखिराख्नु भएको छ Profit in Paradise। Welcome guys, welcome, welcome, welcome। अब आफूलाई हाई फाइभ गरिदिनु होला है। अनि त्यसपछि यो मार्केट स्ट्रक्चर भनेको के हो, तपाईँलाई मैले फर्स्टबाट लिएर जान्छु। तपाईँलाई बुलिस स्विङ स्ट्रक्चरमा के हुनुवाला छ है, के हुन्छ एक्ज्याक्टली। अब यो सबैको पढाउने स्टाइल, देखाउने स्टाइल फरक हुन्छ। तपाईँलाई यो भिडियो स्लो साइडमा म्युजिक नराखिकन बनाउनुको कारण चाहिँ हाम्रो नेपाली अबका फ्युचरमा, अबको 10 वर्षपछि यदि कसैले यो भिडियो आएर हेर्छ भने उहाँहरूलाई यति छर्लङ्ग बुझ्नुहुन्छ कि मार्केट स्ट्रक्चर भनेको के रहेछ, अप ट्रेन्ड हुँदा के हुन्छ होइन। अप ट्रेन्ड हुँदा सपोज लोवरबाट लोवर, यो चाहिँ लोवर, यो चाहिँ हाई भयो, हायर। अब यो ब्रेकअप स्ट्रक्चर भयो, बिओएस भनेको ब्रेकअप स्ट्रक्चर यहाँ आयो भने यो के भयो, यो लेभलबाट यो ब्रेक भयो। अनि यो चाहिँ अफकोर्स लो र हाई थियो भने यो चाहिँ हायर लो भयो है। हामीले मार्केट स्ट्रक्चर यो बुझ्यो भने तपाईँको ट्रेड चाहिँ धेरैभन्दा धेरै प्रफिटेबल हुन्छ। यस, अफकोर्स 100% केही पनि छैन, तर मेरो स्ट्राटेजीले, yes, because I am best in this shift of structure, त्यही भएर धेरैभन्दा धेरै ट्रेडहरू धेरै लसमा भन्दा पनि म्याक्सिमम् रिस्क टु रिवार्ड रेसियोको जुन छ नि, त्यो रेसियो, विन रेसियो बढी भएको हुनाले yes, killing, my students are killing। अनि अर्को कुरा भन्दैछु तपाईँलाई, मैले अहिलेसम्म 1365 स्टुडेन्टहरूलाई पढाइसकेको रहेछु, which is amazing। I am so proud of it। कसैलाई भन्नु पर्दैन यो कुरा, तर तपाईँहरूलाई किन भनेको छु त भन्दाखेरि यस यदि तपाईँले पनि केही कुरा सिक्नु भएको छ, जान्नु भएको छ भने यस अरूलाई सिकाउन कोसिस गर्नु होला है। अनि त्यो 1365 मध्ये कतिजना अलि टप ट्रेडर हुनुहुन्छ त? अफकोर्स त्यसमध्ये 30% अलरेडी टप ट्रेडर होइन, तर 50% ल्याङ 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 ल्याङ, you know what I mean, like उहाँहरूलाई विश्वासै छैन। किन विश्वास छैन भनेको यो स्ट्राटेजीले काम गर्छ। कन्सिस्टेन्टली 100वटा ट्रेड लिनु, let me see the result। उहाँहरूको रिजल्ट राम्रो आइरहेको छ, which is good. 50 पर्सेन्टेजको राम्रो आइरहेको छ है। अब अरू चाहिँ कस्तो सिरियस हुनुहुन्न भने केही कुरा तपाईँको लागि होइन। यदि तपाईँ साँच्चैको एसपायरिङ ट्रेडर हुन चाहनुहुन्छ, फ्यु टाइम पछि गएर फ्युचरमा गएर अर्काको काम गर्नुभन्दा या बिजनेस सम्हाल्नु 24/7 दिमाग खियाउनुभन्दा मार्केट बुझ्नु, मार्केट तपाईँलाई पैसा चाहिँ दिन्छ। तर यसमा पनि मैले लास्टमा तपाईँलाई एउटा सेक्रेट एउटा पत्ता, सेक्रेट जुन मैले 7 वर्षको एक्सपिरियन्समा मैले जे पत्ता लगाएँ, यो कुरा तपाईँले बुझ्नुभयो भने मार्केटमा साँच्चै you can really fish the market every single day है। Let's go back to our market structure, guys। Oh my God, I'm excited। कतिजना एक्साइटेड हुनुहुन्छ यो कलमा है? 111 लेखिदिनु होला। अब चाहिँ सिम्पल इक्जाम्पल मैले यो सिम्पल एकदम, यो किन सिम्पल भन्दाखेरि हायर हाई, यहाँबाट हायर हाई गयो, फेरि हायर लो, फेरि यहाँ चाहिँ के किन ब्रेकअप स्ट्रक्चर योदेखि जबसम्म यो बडी क्यान्डल, यो हामीले रियल मार्केटमा पनि मैले तपाईँलाई पिक्चर ल्याएको छु। रियल मार्केटमा जब क्यान्डल माथि योभन्दा माथि क्लोज हुँदैन, त्यो चाहिँ हायर हाई हुँदैन भनेको स्टिल यो के हुन्छ भने हायर लोमै पऱ्यो है। भनेको मार्केटमा अप ट्रेन्ड छैन, स्टिल यो लेभलबाट मार्केट तलै गइरहेको छ। तर जब यो ब्रेक हुन्छ, हायर हाई भयो। यो चाहिँ ब्रेक अफ स्ट्रक्चर। फेरि अर्को भनेको यो this is a example of up trend guys, as you can see up trend. Yes, तपाईँले ट्रेन्ड लाइन हालेर हेर्नुहुन्छ, जे पनि गर्नुहुन्छ। एनिवेज, मार्केटको एउटा हुन्छ घरको तल्ला, घरको तल्ला मैले के भन्छु नेपालीमा तपाईँलाई बुझ्ने तरिकाले बुझाउँदैछु, इङ्ग्लिसमा यसमा यो विषयमा थुप्रै हजारवटा भिडियो छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ, बुझ्नु राम्रोसँग। तर जे पनि गर्नु, तर मेरो उद्देश्य भनेको तपाईँ प्रफिटेबल हुनु मार्केटमा है, गिभअप नगर्नु। यो स्किल भनेको एकदम राम्रो लाइफ टाइम ओन्ली फ्यु पिपलले एक्वायर गर्ने स्किल हो, स्पेसली एज अ वुमन। कतिजनालाई त विश्वास पनि छैन होला, दिमागको खेल है, it's a दिमागको खेल हो। एनिवेज, यो देख्नुभयो भने अब मैले तपाईँलाई के भन्छ, यो चाहिँ अप ट्रेन्ड, अप ट्रेन्ड। अब डाउन ट्रेन्डको इक्जाम्पल दिउँ, मैले डाउन ट्रेन्डको इक्जाम्पल दिउँ। डाउन ट्रेन्डमा के हुन्छ त भन्दाखेरि एक्ज्याक्टली सेम बट अपोजिट है, exactly same but opposite. What it means is, फेरिबाट तपाईँलाई के देखाउँछु त भन्दा तपाईँलाई मैले, okay, let me quickly draw this one. Alright, moving this one here. Alright, let me go back. तपाईँलाई मैले के देखाउँछु त भन्दाखेरि डाउन ट्रेन्डमा मार्केट सपोज हायर हाईमा थियो है, हायर हाईमा थियो, यहाँबाट हायर लोमा आयो, लोवर हाई, लोवर हाई। यो जब लोवर हाई, यो लास्ट लो चाहिँ जब जस यही इक्जाम्पल लाइभ मार्केटको इक्जाम्पल एउटा यो बुकमा पढे जस्तै तपाईँले पढ्दै हुनुहुन्छ। यो लेभलमा जब हाम्रो एउटा क्यान्डल स्टिक बडी क्लोज हुनु पर्यो, विक भएर हुँदैन है, फेरि यो body, it has to be body. Job body close हुन्छ भने यो चाहिँ ब्रेक अफ स्ट्रक्चर, यस डन। अनि त्यसपछि यो हायर लोवर हाई चाहिँ अब लोवर लो भयो है। वान्स मोर फेरिबाट तपाईँलाई रिपिट गर्दैछु, जबसम्म तपाईँले यसलाई रिपिट गर्नु हुँदैन यो कुरा, तपाईँको मार्केट रिड गर्ने, चार्ट रिड गर्ने एउटा स्टडी, त्यो चाहिँ तपाईँको के हुन्छ त भन्दा एकदमै फेल हुन्छ। प्राइस एक्सनमा हुने के हो त भन्दाखेरि एक्ज्याक्टली सेम हो। तपाईँलाई मैले यसमा अर्डर फ्लोको पनि कुरा गर्छु यो भिडियोमा। तपाईँलाई यस्तो खालको भिडियो सायद अहिलेसम्म पाउनु भएको थिएन होला है, त्यही भएर लाइक र सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much है। अनि यो लोवर लो भयो, देख्नुभयो भने किन लोवर लो भन्दाखेरि यो हाम्रो भर्खरैको यो लो हाई लो लो ब्रेक भएर ब्रेकअप स्ट्रक्चर भएर यो लोवर लो भयो। अब लोवर लो पछि के भयो त फेरि अब यो रिट्रेस गरेको यो भनेको अब फेरि यो चाहिँ के भयो त लोवर हाई फेरि। अब यदि हामीले सेल या बाई गर्नु छ भने अप ट्रेन्डमा हामी यहाँबाट छिर्ने, डाउन ट्रेन्डमा हामी यहाँबाट छिर्ने हो। त्यही भएर हामीले स्टप लस कहाँ राख्छौँ त ठ्याक्कै यसको माथि राख्छौँ, अलिकति 5 पिप जति ग्याप गरेर मार्केटलाई एउटा ब्रिथ गर्ने एउटा स्पेस दिएर। अनि यो हेर्नु भने this is again lower low, lower high, lower low, breakup structure, योभन्दा यो लो गयो। बुझ्नु भएको छ? टाइप गरिदिनु होला यदि बुझ्नु भएको छ भने। अब हामी अर्को इक्जाम्पल, यो चाहिँ सिम्पल इक्जाम्पल हो, तपाईँलाई अलिकति कम्प्लेक्स इक्जाम्पलमा लान्छु। कम्प्लेक्स इक्जाम्पलमा के छ त भन्दाखेरि यहाँनिर देख्नुभयो भने मार्केट यस यस्तो खालको चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ, यो चाहिँ मन्थली टाइम फ्रेममा ठुल्ठुलो क्यान्डल हुन्छ, तपाईँले यस्तै देख्नुहुन्छ। यो चाहिँ तपाईँले डेलीमा या 4 आवरलीमा इभन समटाइम मार्केटमा एकदमै बढी कम्प्लेक्सिटी भइरहेको छ भने यस्तो खालको स्ट्रक्चर तपाईँले सानो टाइम फ्रेममा धेरै जस्तो देख्न सक्नुहुन्छ है। लोवरबाट हाई गयो, अब बिचमा चाहिँ हाम्रो यही टाइम फ्रेममा पनि जस्तै यहाँनिर चाहिँ के हुन्छ भने यो यस्तो यस्तो भएर जान्छ, यत्तिकै जाँदैन, त्यही कुरा हामीले देखाएको छ। तर ब्रेक अफ स्ट्रक्चर भयो, तर योभन्दा यो तल क्लोज गरेको छ, क्लोज नभएको हुनाले हामी still we are up trending देख्नुभयो भने अप ट्रेन्डमा पनि एकछिन चाहिँ सानो डाउन ट्रेन्ड पनि हुन्छ। त्यही भनेको मार्केट स्ट्रक्चरको कुरा के हो त भन्दाखेरि मार्केट एउटा किसिमको टाइमको रिदम के भन्नु छ तपाईँलाई, त्यो हिसाबले हिँड्छ। यो ठाउँमा कतिचोटि यो ठाउँलाईहरूले तपाईँले देख्नुभयो भने यो ठाउँ कतिचोटि आएर यही ठाउँबाट गयो मार्केट 1 2 3 4। यो मार्केटलाई चाहिँ के कुरा एउटा थाहा हुन्छ त भन्दाखेरि यहाँ म मल्टिपल टाइम ठोकेर यहीँबाट के गरेँ, केही स्ट्रक्चर बनाएको थिएँ भने फेरिबाट नै आएर स्ट्रक्चर यही ठाउँमा बनाउँछु। यो चाहिँ अब खास ड्र गरेको तपाईँलाई इक्जाम्पलको लागि होइन। In real market it happens. त्यही भएर मैले धेरैभन्दा धेरै हाम्रो न्यू ट्रेडरहरूलाई चाहिँ यस्तो एरियाहरू पत्ता लगाउन लगाउँछु, किनभने यो एरिया जबसम्म तपाईँलाई एकदम एक्ज्याक्टली तपाईँको नेकेड आइजले पत्ता लगाउन सक्दैन, तपाईँहरूको चाहिँ यो मार्केटमा टर्निङ पोइन्ट के हो, टर्निङ पोइन्ट भनेको यो टर्निङ पोइन्ट हो है, यो टर्निङ पोइन्ट हो, यो टर्निङ पोइन्ट हो। यो चाहिँ पत्ता लगाउन सक्यो भने अफकोर्स यो सबै प्रफिट तपाईँकै हो है त। अब one more time, यो चाहिँ अप ट्रेन्डको इक्जाम्पल थियो। भन्न खोजेको के भने हाम्रो ठुलो टाइम फ्रेममा खासै क्लियरली अप ट्रेन्ड देखिन्छ भने सानो टाइम फ्रेममा त्यसैमा पनि एकछिन डाउन ट्रेन्ड जस्तो देखिन्छ भने, तर जबसम्म यो हाम्रो लेटेस्ट हायर लोलाई क्रस गरेर मार्केट तल गएको छैन भने मार्केट स्टिल हाम्रो अप ट्रेन्डै छ भनेको यो स्टिल अप छ है, स्टिल अप छ, स्टिल अप छ भनेको स्टिल एक स्टेप माथि छ भने मार्केट अप ट्रेन्ड छ। तर जब मार्केट हायर हाईबाट, यो चाहिँ हाईबाट यो स्ट्रक्चरलाई ब्रेक गरेर अलिकति तल आयो, मैले इक्जाम्पल त्यसरी दिएको छु, त्यो भने तपाईँको के भयो त भन्दाखेरि मार्केट अब डाउन ट्रेन्ड स्टार्ट भयो है। यो चाहिँ इक्जाम्पल अफ एउटा बेरिस स्विङ स्ट्रक्चरको चाहिँ डाउन ट्रेन्डको कम्प्लेक्स इक्जाम्पल है त। अब 1 2 3 गो। फेरिबाट तपाईँहरूलाई फेरि भन्छ नि, हायरबाट लोवरमा गयो, तर यो के गर्यो त भन्दाखेरि मेबी यो चाहिँ एकछिन चाहिँ मार्केट कम्प्लेक्स इक्जाम्पल यो कतिचोटि देख्न सक्नुहुन्छ तपाईँले, सायद मलाई कमेन्टमा लेखिदिनु होला। धेरै जस्तो मार्केटमा तपाईँले यस्तो अब यहाँबाट यहाँ आयो, तर योभन्दा यो यहाँबाट ब्रेकअप स्ट्रक्चर त भयो, यहाँ आएर भयो, तर तपाईँलाई के लाग्छ भने ओके यो चाहिँ करेक्सन थियो भनेर तपाईँ यहाँबाट पनि बाई, यहाँबाट सपोज एकछिनले यहाँबाट बाई गर्नेले स्टिल फ्यु पिप्स त लिन्छ, तर हामी लङ टर्म मार्केट अब ट्रेन्ड अप ट्रेन्ड सिद्धेर डाउन ट्रेन्ड लगाएको मार्केट करेक्सन गरे पनि एकछिन गर्छ, पछि लङ यसको के हुन्छ करेक्सन मेन उसको मेन मुभमेन्ट चाहिँ डाउन ट्रेन्डै हुन्छ, which is higher high to higher low। फेरिबाट same complex example, यहाँ बिचमा कतिवटा सबै इक्जाम्पल तपाईँलाई यहीँको दिन्छु। यो इक्जाम्पल यो मार्केटमा हो। सपोज हामी यहाँबाट तल आउँदैछौँ भने यहाँ पनि कतिचोटि माथि जान्छ फेरि तल आउँछ, तर यो लेभललाई क्रस गरेको हुँदैन। अब पछि लास्टमा जब क्रस गर्छ बल्ल चाहिँ हाम्रो के भयो, बल्ल यो ब्रेकअप स्ट्रक्चर है त। सेम कुरा भइरहेछ यहाँ, एउटा दुईवटा तिनवटा यो टर्निङ पोइन्ट यो चाहिँ स्ट्रक्चर हो। जे पनि तपाईँले यो एल्बो यो एउटा ट्रायङ्गल जस्तो के भन्छ त्यसलाई, अब तपाईँले तीर जस्तो वाटेभर मन्दिरको एउटा गजुर जस्तो के देख्नुहुन्छ, यस्तो यस्तो खालको पोइन्टलाई चाहिँ हामीले मार्केटको एउटा स्ट्रक्चर टर्निङ पोइन्ट भन्छौँ होइन। अब नेपालीमा मैले सिकाएको छु, मैले सिकेको इङ्ग्लिसमा, मलाई नेपाली मान्छेले कसैले सिकाएको त होइन, तर तपाईँहरूलाई सजिलो हुन्छ भनेर मैले नेपालीमा बनाउनुको कारण के हो त भने मार्केटमा जबसम्म हामीलाई यो मार्केटको स्ट्रक्चर बुझ्ने पढ्ने ज्ञान हुँदैन तबसम्म मार्केटमा अब नेक्स्ट टर्निङ पोइन्ट के हो त भन्ने कुरा पनि थाहा हुँदैन। त्यही भएर हजुरलाई मेन सजेसन भनेको यो भिडियोलाई हजारचोटि 10चोटि, अब हजारचोटि हेर्नु त नपर्ला, तर तपाईँले फेरि फेरि हेर्नुपर्छ भने नि हेर्नु, तर यो कुरा बुझ्नुभयो भने तपाईँको सकेसम्म अबको ट्रेडिङहरू धेरै धेरै प्रफिटेबल हुन्छ। मेरो त्यही छ। अब यो तपाईँलाई बुझेँ, एच भनेको हाई हो, एल भनेको लो हो, higher high, higher low, lower low, lower low, अब लोवर हाई लोवर लो। यो मार्केट जहिले पनि स्टार्ट भनेको हायर हाई नबनिकन हायर लो आउँदैन, लोवर हाई नबनाइकन हायर हाई आउँदैन, लोवर हाई पछि हायर हाई आउने होइन। भनेको मार्केटको यो भनेको एकदम कोरिलेसन छ। अफकोर्स मार्केट एक ठाउँबाट अर्को ठाउँमा जानलाई के गर्छ त भन्दाखेरि अब त्यो अहिलेको इक्जाम्पल मैले लिएँ तपाईँलाई सिम्पल र कम्प्लेक्स इक्जाम्पल। अब सेकेन्ड इक्जाम्पल, ट्रेन्ड चेन्ज हुँदाखेरि मार्केटको सिफ्ट कस्तो हुन्छ, सिफ्ट अफ स्ट्रक्चर या सिफ्ट इन स्ट्रक्चर, यो एकदमै क्रुसियल कुरा हो। तपाईँलाई थाहा भयो भने अबको ट्रेडिङहरू तपाईँको साँच्चैको प्रफिटेबल हुन सक्छ यदि तपाईँले ध्यान दिएर हेर्नु भएर सिकेको कुरा इम्प्लिमेन्ट गर्नुभयो भने। अनि अब नम्बर वान तपाईँलाई फेरिबाट मैले ड्र गरेर के देखाउँछु भन्दा यो चाहिँ सिम्पल इक्जाम्पल हो, यसको यो सिम्पल इक्जाम्पल हो। Market higher high, higher low, higher high, higher low, higher high। अब चाहिँ ब्रेक अफ स्ट्रक्चर र shift of structure, trend change हुँदाखेरि के हुन्छ भने यो चाहिँ ब्रेक भएर यसभन्दा यो तल क्लोज भयो, देख्नुभयो नि। मैले यो हरेक भिडियोमा मैले भनिरहेकै हुन्छु, तर कतिजनाले ध्यान दिएर सुन्नुहुन्छ त्यसमा भर पर्छ। किनभने तपाईँ जहिले पनि भिडियो हेर्न आउनुहुन्छ भने इम्टी यो कप म जस्तो जान्ने कोही छैन भनेर तपाईँ आउनुहुन्छ भने साँच्चै सायद तपाईँको जानेको कुरामा अरू नयाँ जानेको कुरा थप्न सक्नुहुन्न, किनभने तपाईँलाई लाग्छ कि सबै मैले जस्तो जानेको कोही छैन होइन। त्यही भएर सकेसम्म यो भिडियो हेर्नुभन्दा पहिला तपाईँलाई मैले के सल्लाह एउटा के दिन्छु भने साँच्चै एउटा कपी पेन र कलम लिएर बस्नु होला र लेख्नु होला। अब यो चाहिँ लोवर लो भनेको यो ब्रेक भयो, यहाँ आयो, अनि त्यसपछि अब हामी यसको अफकोर्स हामी सिधा त तल जाँदैनौँ, मार्केट गर्ने के हो त अफकोर्स करेक्सन गर्न माथि गयो, त्यो चाहिँ हाम्रो लोवर हाई, अब फेरि लोवर लो। यहाँसम्म हामी के थियौँ त भने हायर लो, यो चाहिँ लोवर लो नै हो यो करेन्ट मार्केटको, तर लोवर हाई अब लोवर लो, फेरि अर्को मार्केट ब्रेकअप स्ट्रक्चर भयो है। फेरिबाट अब लोवर हाई, फेरि यो करेक्सन माथि गयो गर्नलाई, फेरि लोवर लो भनेको ब्रेकअप स्ट्रक्चर भयो, अब फेरिबाट अर्को लोवर लो, अब फेरि सिफ्ट भयो मार्केट। हेर्नु है यो भनेको कसरी सिफ्ट भयो, कसरी थाहा हुन्छ त भने यो चाहिँ अब सम टाइम यस्तो मार्केटमा यो चाहिँ अब इन्भर्टेड हेड एन्ड सोल्डर पनि बनेको छ। यहाँनिर हेर्नु भने लोवर लो, यहाँ लो, अब लोवर लो भयो, यो पनि लोवर लो, यो चाहिँ लोवर हाई। अब मार्केट सिधै यहाँ गएर यो रिसेन्ट लोवर हाईलाई ब्रेक गरेर हायर हाई बनाइदियो, यो ब्रेकअप स्ट्रक्चर हो। हेर्नुभयो नि, भनेको यो डाउन ट्रेन्ड, हामी अप ट्रेन्ड थियौँ त्यही मार्केटमा, एकछिन डाउन ट्रेन्डको मैले रियल मार्केटमा पनि तपाईँलाई गरेर देखाउँछु यो कुरा।
You will be fascinating. Fascinating कसरी भने मार्केट साँच्चैको म्याजिकल छ। जब तपाईँले बुझ्नुहुन्छ, पढ्नुहुन्छ, देख्नुहुन्छ, मार्केटमा के भइरहेछ भनेर थाहा पाउनुभयो भने literally you can mark यो चार्ट विदिन 5 मिनट्स अनि तपाईँको टेक यो profit, like you can just analyze within 5 minutes. अनि त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँकोले set and forget, set and forget, guys. Risk एकदम कम राख्ने, 1 पर्सेन्टेज रिस्क राख्नुभएको छ भने 2.5 पर्सेन्टेजभन्दा बढीको रिवार्डमा छिर्नु, जानु, स्विमिङ जानु, डान्स गर्नु, जुम्बा गर्नु, योगा गर्नु, मेडिटेट गर्नु, बच्चाहरूसँग खेल्नु, पार्कतिर जानु, रमाइलो गर्नु, खाना बनाउनु, डान्स गर्नु है। त्यही कुरा यो चाहिँ बुझ्नु होला, हजुरले लिटरली गर्न सक्नुहुन्छ। अब अर्को कुरा बिबिसमा मैले किन इक्जाम्पलहरू दिएको छु भन्दाखेरि just to make this video very very interesting, boring नहोस् भनेर है त। अब यहाँनिर देख्नुभयो भने यहाँ अब हायर हाई भयो, ब्रेक अफ स्ट्रक्चर। अब यहाँनिर के गर्यौँ हामीले? फेरिबाट हामी यहाँनिर अब यो लोवर लोभन्दा माथि नै क्लोज भयो भनेपछि अब we are going higher high again, higher low, यो चाहिँ higher low, higher high, higher low, break of structure again भनेको मार्केटमा यसरी सिफ्ट हुन्छ। यो तपाईँले सिक्नुभयो भने यो चाहिँ एउटा स्ट्राटेजी, मैले यही structure, break of structure, shift of structure yeah brake of structure तपाईँको भन्ने स्टाइल एउटै हो। Whatever you say, like a trend change हुने बेलामा पनि तपाईँले काउन्टर ट्रेन्ड लिएर पनि के गर्नुहुन्छ, still you can still capitalize your market, both market. तपाईँले अप ट्रेन्ड मार्केट या डाउन ट्रेन्ड मार्केट एउटै पेयरमा तपाईँले क्यापिटलाइज गर्न सक्नुहुन्छ। There is nothing wrong with that है। अब हामीले अलिकति कम्प्लेक्स इक्जाम्पल के दिन्छ त, सिम्पल इक्जाम्पल हो अफकोर्स। अलिकति कम्प्लेक्समा के हुनसक्छ त भन्दाखेरि यो चाहिँ भने मन्थली यस्तो छ भने तपाईँले डेलीमा यस्तो देख्न सक्नुहुन्छ, किनभने त्यही मार्केट यहाँ खासै मुभ देखिन्न भने यहाँ चाहिँ थुप्रै एउटा क्यान्डल बनेर क्यान्डल बन्छ अनि त्यो स्ट्रक्चर बन्दै बन्दै जान्छ कि स्ट्रक्चर। अब यो भनेको स्ट्रक्चर हो, यो स्ट्रक्चर हो, यो स्ट्रक्चर है। अब यो लोवरबाट हामी माथि गयौँ, अब यहाँ बिचमा फेरि सिधै गएन, of course there was another correction here, अनि हायर भयो, फेरि आयौँ तल, तर अर्को करेक्सन भयो। This is a complex structure. यो रियल मार्केटको इक्जाम्पल पनि छ मसँग है, तपाईँलाई मैले स्क्रिनसट गरेर लेखाएको छु। फेरि अर्को कुरा, अब यो चाहिँ ब्रेक अफ स्ट्रक्चर भयो यहाँनिर। अर्को कुरा चाहिँ यहाँनिर जब देख्नुहुन्छ तपाईँले, यहाँ पनि यो मार्केट सिधै माथि जाँदैन। त्यही भएर कतिजनाले यहाँबाट सेल किन गर्न चाहनुहुन्छ, I don't know why, what the hell you talking about. यो 15 मिनटको क्यान्डलमा एकछिन सेल गऱ्यो भन्दैमा तपाईँले ओभरअल टाइम टेबल के भन्छ हेर्नु न है। त्यही भएर ओभरअल टाइम सकेसम्म तपाईँले 4 आवरभन्दा माथिको टाइम टेबल हेरेर मार्केटको स्ट्रक्चर पत्ता लगाउनु भयो भने त्यसमा चाहिँ अलिकति एकुरेसी चाहिँ आउँछ। Higher the time frame, quality, the trade of quality is higher. अब त्यो भन्दैमा तपाईँलाई 1 मिनट चार्टमा ट्रेड गर्ने मान्छेहरू पनि मैले कति देखेको छु, I still do that. तर त्यो चाहिँ हाइली रिस्की हुन्छ। जब लङ टर्म ट्रेड गरिसकेपछि, वर्षौँ गरिसकेपछि यो work you can literally know when the market is shifting its structure है। अब यही कुरा तपाईँलाई मैले के देखाउँदैछु भने यहाँबाट हायर हाई भइसकेको छ यहाँनिर। अब फेरि के गर्छ त भन्दा अब हामी योभन्दा माथि क्लोज भयो भने still we are up trend guys, we still up trend. Same structure हो, यहीको स्ट्रक्चर, तर हामीले अलिक कम्प्लेक्स रूपमा तपाईँलाई देखाएको छु। यहाँनिर पनि एक्ज्याक्टली हायर हाई जाँदा सिधै यहाँनिर सिधै यहाँबाट यहाँ गयो भने है, यहाँबाट यहाँ सिधै यो गयो भने, तर यहाँ चाहिँ के गर्यो, माथि गयो। अब यहाँबाट तल आउँदाखेरि हेर्नुभयो भने अब यहाँ चाहिँ सिधै आएको छ भने तर यहाँ बिचमा चाहिँ के हुन्छ, यहाँ पनि यस्तो यस्तो हुन्छ। त्यही कुरा तपाईँलाई मैले यहाँनिर ड्र गरेर यसरी बनाएर अब यहाँनिर अब यो सिफ्ट ब्रेक अफ स्ट्रक्चर यहाँ यसरी भयो कि अब यो we are low, higher लोबाट लोवर लोमा गइसक्यौँ हामी। We are closing below this recent structure level भनेको जब हामी रिसेन्ट स्ट्रक्चर लेभलबाट तल जान्छौँ नि, त्यसपछि के भयो त भन्दाखेरि हाम्रो मार्केटमा अब सिफ्ट भयो, अब यो चाहिँ सिफ्ट अफ स्ट्रक्चर भयो। अब फेरि तर यो सिधै यो इक्जाम्पल सिधा हो भने यहाँनिर पनि तपाईँलाई के देखाएको छु त, यो दुई तिनचोटि अफकोर्स मार्केट यसरी माथि जान्छ। सेम थिङ फेरि यहाँ आउँदैन, यसरी आउँदैन, अफकोर्स केही नै हुन्छ। फेरि माथि जाँदाखेरि एक दुईचोटि यहाँ आउँछ। फेरि भनेको यो हाई लोवर हाई, यो चाहिँ यहाँनिरको कुरा हो, यो एक्ज्याक्टली यहाँनिर। अनि त्यसपछि अब चाहिँ यहाँ there we go, there we go, this is the one, 1 2 3 4 5। यहाँनिर 81 गयो, तर यहाँनिर यसरी जान्छ है। यो चाहिँ हामीले जति सानो टाइम फ्रेममा गयौँ त्यति, त्यही भएर ठुलो टाइम फ्रेमको अलिकति एकुरेट हुन्छ। हामीले यसो क्याच गर्ने भनेको यहाँनिरबाट सेल गर्नुभन्दा पनि तपाईँ यहीँबाट बाई गर्नु न एकछिन, तपाईँले ठुलो ठुलो फिस मार्नुहुन्छ कि, ठुलो माछा मार्नुहुन्छ यहाँबाट छिर्नुभयो भने, होइन? तर यहाँबाट तपाईँ ल यहाँबाट सेल गर्न खोज्नु भइरहेछ भने कति पो सेल गर्नुहुन्छ तपाईँले? मार्केटको स्ट्रक्चर चेन्ज हुनेवाला छ, अनि तपाईँको स्टप आउट हुन्छ, मार्केट माथि जान्छ, अनि त्यसपछि ला मेरो स्ट्राटेजी काम गरेन। तपाईँको स्ट्राटेजीले काम गर्छ, तर तपाईँलाई कतिखेर छिर्ने त्यो कुरा चाहिँ थाहा हुनु पर्यो है। Same example, higher high, higher low, break of structure, higher high, higher low, break of structure. We are continuing here. Maybe अब यहाँबाट माथि फेरि जान सकेन, यहाँ रेजिस्टेन्स छ भने फेरि मार्केट एकछिनमा फेरि यहाँ तल आउन सक्छ। Market will do exactly the what it has to do. मार्केटले गर्ने त्यही हो। ओके, अब तपाईँहरूलाई मैले एउटा एकदमै रोचक इन्फर्मेसन, सेम मार्केट स्ट्रक्चरमै छौँ हामी, म तपाईँलाई कुनै नयाँ नयाँ कुरा सिकाउन लागेको छैन। अर्को एउटा तपाईँलाई इक्जाम्पल के दिन्छ, एउटा स्विङ हाइज र स्विङ लोजको इक्जाम्पल दिन्छु है। इन्टरनल स्ट्रक्चर ब्रेक्स है, यसलाई चाहिँ के पनि also known as change of character, which is CHoCH भन्छ, चोक। अब तपाईँको इक्जाम्पलमा के भन्नु, यो चाहिँ इन्टरनल ब्रेक अफ स्ट्रक्चर नै भएको छ। अनि त्यसपछि यहाँ चाहिँ के अब अफकोर्स यो एउटा सिफ्ट पनि भएको छ यहाँ है, यहाँबाट अलिकति, किनभने बढी यहाँबाट बढी क्लोज गऱ्यो भने फेरि तपाईँलाई मैले ड्र गरेर देखाउँछु है। Okay, lower high, lower low, अब यो चाहिँ lower high, sorry, lower high, higher low भयो, अनि हायर हाई, यहाँ चाहिँ ब्रेक अफ स्ट्रक्चर देख्नु भएको छ। Same thing here, higher high, higher low, break of structure, अनि स्विङ ब्रेक अफ स्ट्रक्चर यो चाहिँ है। अब अर्को कुरा, अब जब हायर लो, हायर लोबाट हामी जब ब्रेक जाँदैछौँ भने यहाँनिर चाहिँ के भइरहेछ त भन्दाखेरि इन्टरनल सिफ्ट पनि भइरहेछ, यहाँनिर पनि सिफ्ट भएको छ। हो, यो कुरा तपाईँले थाहा पाउनु, यो चाहिँ स्विङ हाई र स्विङ लोजको हाई लोज र विक हाइज र विक लोज, कुनै चाहिँ एकदमै स्ट्रङ, यो चाहिँ इन्टरनल तर यति धेरै स्ट्रङ थिएन होइन, यहाँबाट, तर त्यही भएर अर्को चाहिँ स्ट्रङ भयो, यो चाहिँ स्ट्रङ सिफ्ट हो, यो चाहिँ स्ट्रङ सिफ्ट भयो। This is very strong break of structure. It means that market is going to go downward for little while. यो चाहिँ तपाईँले स्ट्रङ हाइज र लो र विक हाइज र लो पत्ता लगाउनु। कतिजनाहरू किन तपाईँको प्रफिट नहुनुको कारण एउटा चाहिँ तपाईँ सायद विक तपाईँको विक छ नि, जुन विक हाइज र लोजमा तपाईँ छिर्नुहुन्छ होला, त्यही भएर है त। अब अर्को कुरा चाहिँ तपाईँलाई एक्जाम्पल किन दिएको छु त भन्दा इन्टरनल, फेरि इन्टरनल ब्रेक अफ स्ट्रक्चर भयो, जुन चाहिँ अब यो चाहिँ लो सिफ्ट भइरहेको छ, लो सिफ्ट हो यो चाहिँ, स्ट्रङ छैन। यो स्ट्रङ हुनुको कारण चाहिँ अब यो अलिकति अब चाहिँ यो स्ट्रङ भनेको यहाँ करेक्सन गरेर आयो। करेक्सन गरिसकेपछि मार्केट, करेक्सन भनेको तपाईँलाई रिट्रेसमेन्ट या retest, whatever you say, तपाईँको के छ यहाँनिर चाहिँ अर्डर फ्लो बुलिस, यो चाहिँ सबै अर्डर फ्लो बुलिस हो। यो चाहिँ हाम्रो रेड चाहिँ हाम्रो bearish internal structure order flow bullish. यो चाहिँ अर्डर फ्लो भन्नुको कारण के हो त भन्दाखेरि यहाँनिर म्याक्सिमम् तपाईँले देख्नुभयो भने हामीले कुन क्यान्डल देख्छौँ, बेरिस क्यान्डल देख्छौँ भने यहाँ चाहिँ अफकोर्स सेम थिङ, यो विक तर यो चाहिँ स्ट्रङ है, यो चाहिँ स्ट्रङ थियो भने यो चाहिँ internal order flow, which is bearish order flow. So hopefully you are getting what I'm trying to share here. यो पिक्चरले एनिवेज तपाईँलाई यत्तिकै क्लियरली पनि एकदम इन्फर्मेसन क्लियरली दिइ नै रहेको छ। तर यो कन्सेप्टमा भिडियोहरू थुप्रै कुरा थुप्रैचोटि बन्ने छ, किनभने यो एकदमै चाहिने कुरा हो मेरो स्टुडेन्टहरूको लागि। अब अर्को चाहिँ बुलिस कन्टिन्युएसन प्याटर्न, यो कसरी हामीलाई थाहा हुनसक्छ त? अब यो कसरी थाहा हुन्छ भनेको यसलाई पुल ब्याक भन्छ। पुल ब्याक एकछिन भएको हुन्छ, पुल ब्याकमा मान्छेहरू कहिलेकाहीँ चाहिँ pull back of course you can literally see in the same level, तर not much, अलिकता, तर यो बडी क्लोज यसको भन्दा तल गरेको छैन भने स्टिल मार्केट के हो त भन्दा स्टिल बुलिस मार्केट नै हो के। यो कुरा धेरैजनाहरूलाई अझै पनि कन्फ्युजमा के हुनुहुन्छ भने मार्केटले यत्रो बेरसम्म सेल गरेपछि अब सेलै गर्छ भनेर छिर्नुहुन्छ, तर लिटरली मार्केट स्ट्रक्चरमा के हुन्छ त भन्दाखेरि वान्स अगेन यो लेभलभन्दा तपाईँले ड्र गरेर एकचोटि देखाउनु भयो या तपाईँले देखायो भने यो लेभल यहाँ अझै पनि माथि नै छ योभन्दा, देख्नुभयो भने still market is bullish market. Come on guys, come on, okay, market अझै बुलिसै छ। यहाँनिर तपाईँले देख्नुभयो भने अलिकति यो जुम गरेर हेर्नुपर्ने, तर यो भनेको नि सिफ्ट हो, यो इन्टरनल सिफ्ट भइरहेको छ यहाँ, इन्टरनल सिफ्ट, तर स्टिल यो भनेको योभन्दा यो अलिकति माथि क्लोज भयो, तर माथि करेक्सन गरेर तलै आयो। तर यो भन्दैमा के हामी यहाँबाट sell sell sell, how long it will sell, तर यसको यो मेजर हायर लोको त तल त मार्केट गरेको छैन नि त। त्यही भएर यो कन्टिन्यू नै हुन्छ भनेर यो कसरी थाहा हुन्छ त भन्दाखेरि मार्केटले ब्रेक गरिसकेको छैन त्यो स्ट्रक्चर। हाम्रो यो हायर र लोवरको, हायर हायरको र लोवर लोको जुन बिचको जुन डिस्टेन्स छ नि, त्यो बिचमा जबसम्म हाम्रो यसको हायर लोको तल क्यान्डल क्लोज हुँदैन फुल बडी, त्यो भनेको मार्केट स्टिल अप ट्रेन्ड नै छ। त्यही भएर यहाँबाट मार्केट किन अप ट्रेन्ड गयो त? Of course because market was still up trend. तर मिस्टेक धेरैजना ट्रेडरहरूले के गर्नुहुन्छ त भन्दाखेरि अब यत्रो बेर कन्टिन्यू गर्यो, अब यहाँबाट सेल गरिदिनुहुन्छ। सेल गरेको छ मेबी, अब यहाँबाट सेल गर्नुभयो अलिकति यो स्ट्रक्चरभन्दा अलिकति माथि राख्नुको कारण, this is very smart, I still teach my student होइन। लिटरली यदि तपाईँलाई लाग्छ अब अर्ली फेज छ, हायर हाईबाट हामी चाहिँ के गर्दैछौँ, यहाँ केही किसिमको प्याटर्न तपाईँले अब whatever, there are so many market स्ट्रक्चरमा market प्याटर्न्सहरू छ, if you know how to use them, you still can learn. अब यहाँबाट हामी छिरेछौँ भने हामी सकेसम्म किन 100वटा पिपको हामी किन हामी आसमा छिर्नु, एटलिस्ट न नेक्स्ट स्ट्रक्चर लेभलभन्दा माथि नै हामीले निस्कियो भने भनेको हामी बसमा चढ्यौँ भने काठमाडौँबाट सपोज तपाईँलाई बुटोल पुग्न छ, म बुटोलको हो है, काठमाडौँबाट बुटोल पुग्न छ, तर त्यो के थाहा बस बिग्रेला के होला, I know, just giving example, funny example हो, अलिकति बोरिङ नहोस् भनेर। अब हजुरलाई स्योर थाहा छ कि धादिङसँग त मार्केट जान्छ जान्छ भनेको बस त जान्छ जान्छ, केही पनि हुन्न होइन। त्यही भएर सिधै तपाईँ धादिङमा या मुगलिङमा तपाईँको टेक टिपी राखिदिनु न, टेक प्रफिट राखिदिनु, तपाईँको त्यो चाहिँ ग्यारेन्टी हिट हुन्छ। तर तपाईँले सिधै बुटोल, अब काठमाडौँबाट बुटोलै म राखिदिन्छु भन्नु छ नि, त्यो मार्केट बुटोल नपुगिकन काठमाडौँ फर्केर फेरि कहाँ कहाँ पुग्छ, कहाँ कहाँ पोखरा पुगिदिन्छ भनेको यो। त्यही भएर यो स्पेसली यो कन्टिन्युएसन प्याटर्न र यो ब्रेकअप स्ट्रक्चर अनि अर्को कुरा चाहिँ रिभर्सल प्याटर्न। कहिलेकाहीँ चाहिँ यो रिभर्सल नै हो यो, तर it didn't actually change the structure, change भइसकेन, किनभने हाम्रो हायर यो अहिले लेटेस्ट स्ट्रक्चरको हायर लो भयो, फेरि नयाँ के भयो त यो of course higher high, higher low अनि हायर हाई। अब let's go example for our bearish continuation pattern है त। अब यसमा पनि इक्जाम्पल के दिन्छु भने तपाईँलाई जबसम्म मार्केटले लेटेस्ट लोवर हाईलाई यो ब्रेक गरेर माथि जाँदैन, त्यो चाहिँ के छ, मार्केट अझै पनि हेर्नुभयो भने डाउन ट्रेन्डै छ। यो कुरा बुझ्नु एकदम जरुरी छ है, एकदमै जरुरी छ। यो भिडियो तपाईँलाई साँच्चैको एउटा I don't know value दिने मान्छेहरूले, मलाई थाहा छ कतिजनाले या they are really getting lot of ideas from this channel. I appreciate that. I try to make as much as I can. मैले सकेसम्म यति भ्यालुएबल भिडियो बनाउन सकौँ तपाईँहरूको लागि, तपाईँलाई यत्तिकै यो भिडियोहरू पनि तपाईँले प्रफिटेबल ट्रेडर बन्न सक्नु है। मैले पनि युट्युब च्यानलमा यति धेरै भिडियो हेर्दा हेर्दा हेर्दा, oh my God, now you know what, I am creating my own. म आफैले यति बुक पढेँ, यति भिडियो हेरेँ कि अब I literally can do and help many many people, like at least मैले युट्युबबाट चाहिँ हेल्प गर्न सक्छु नि त होइन। अब यहाँ हेर्नु भने इन्टरनली हाम्रो स्टुडेन्टहरूले पनि हेल्प पाइराख्नु भएको छ, प्रफिटेबल एकदमै highly excited. My God, at least 100K त भन्दिनँ मैले, of course that's my target. उहाँहरूको चाहिँ जस 1000देखि 1500 चाहिँ उहाँले विकली चाहिँ बनाइराख्नु भएको छ, which is very very good. Not every week goes the same way, तर इक्जाम्पल तपाईँहरूको लागि सिक्यो साँच्चीको भने सिरियस मान्छेले सिकाउन सक्यो र सिकाउने मान्छेले गिभअप गरेन भने त्यो सिक्ने मान्छेले 100% सिक्छ। हेर्नु, यो कुरा चाहिँ एकदमै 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 शास्त्रमा लेखिएको छ, साइन्टिफिकली प्रुभ भएको छ। जब स्टुडेन्टले पनि कहिलेकाहीँ गिभअप गर्न खोज्छ नि, जब टिचरले उसलाई गिभअप गर्न दिन्न भने that is called mentorship. Mentoring भनेको त्यो हो। त्यही हो, मेरो पनि केसमा गिभअप गर्ने कुनै कसैको डायरीमा छैन। जब सिक्न कोही आउँछ भने त्यसलाई 100% प्रफिटेबल बनाएर अनि they become their pro trader. तर I don't believe in signals, guys. By the way, this is not a signal दिने एउटा कुनै प्रोग्राम या कम्पनी चाहिँ होइन, कम्पनी या युट्युब च्यानल पनि होइन। तर फ्युचरमा हामी सँगै बसेर ट्रेड चाहिँ 100% गरिन्छ। त्यो चाहिँ I am already visualizing that it is going to be so much fun. I am already excited, guys. अब यहाँनिर हेरौँ, same thing, number one, bearish continuation pattern. यहाँनिर देख्यौँ। अब फेरिबाट यो चाहिँ अलिकता सेम, तर हामीले स्ट्रङ स्विङ हाई र स्विङ लोजमा तपाईँले के गर्नु पर्यो याद गर्नु पर्यो। स्ट्रङ कहाँनिर छ त भन्दाखेरि अब यो चाहिँ स्ट्रङ हो, स्वाट्टै गयो, ब्रेक भयो। अब यो चाहिँ विक किन हो त भन्दाखेरि यो अझै पनि यो ब्रेक गरिसकेको छैन, तल आयो, तर यो अब this one is strong now, This one is strong, यहाँ ब्रेक भयो, यता माथि गयो है। Same thing here. अब यो भन्नुको कारण के हो त भन्दाखेरि मार्केट स्ट्रक्चरभित्र पनि अर्को स्ट्रक्चर हुन्छ कि, मार्केट स्ट्रक्चरभित्र पनि अर्को स्ट्रक्चर हुन्छ भने त्यो स्ट्रक्चरलाई चाहिँ कसरी आइडेन्टिफाई गर्ने तपाईँले? त्यो चाहिँ तपाईँलाई मार्केटलाई हेरेको हेरै गर्नुपर्छ। अब हेरेको हेरै गर्नु भने तपाईँले 24 घन्टा मार्केट हेर्नुपर्छ भनेको होइन है, तर तपाईँले मार्केटको एउटा मुभ गर्ने एउटा स्टाइल याद गर्नु पर्यो। मार्केट कहाँनिर क्लोज भएको छ होइन, त्यही भएर हामीले डेली क्लोज कहाँ भएको थियो, हिजो क्लोज कहाँ भएको थियो, आज स्टार्ट कहाँबाट भयो मार्केट, यो किन हेर्न जरुरी छ त भन्दा स्टार्टिङमा तपाईँको त्यो डेको हाइज र लोज थाहा भयो भने तपाईँले ट्रेड गर्ने भनेको त्यही दिनभित्र ट्रेड गर्ने हो। It's very simple guys. मैले भने मेरो चाहिँ स्पेसली ट्रेडिङमा नि less is more, less is more guys भन्न खोजेको चाहिँ तपाईँले धेरै गर्न खोजिराख्नु भएको छ तर नचाहिने कुरा बढी गर्दै हुनुहुन्छ भने के हुन्छ, त्यसलाई 100% तपाईँको ओभर ट्रेड गरिराख्नु भएको छ होला, ट्रेड लस भइरहेको छ होला। तर तपाईँले सानो सानो कुरालाई ध्यान दिएर मार्केटमा छिर्नु भएको छ। अनि यस्तो कुरा स्पेसली जब market, okay, where is my cube, okay, here we go. अब यहाँनिर जस्तै तपाईँ अब यो लोवर लोबाट अब हामी अहिलेसम्म हामी के गरिसकेका छैनौँ, ब्रेक गरिसकेका छैनौँ भनेपछि हामी यो मार्केट माथि नै जाँदैछौँ। जब योबाट जब हामी मार्केटमा तल यति यसरी क्लोज हुन्थ्यो भने यो हाम्रो मार्केट अब it is shooting downwards guys है, सुटिङ डाउनवर्ड्स। सेम थिङ यहाँ इक्जाम्पल, यहाँबाट यहाँसम्म ब्रेक गर्न सकेन तर यहाँपछि ब्रेक गर्यो, यो चाहिँ मार्केट अब this is down trend but this was up trend, यहाँसम्म अप ट्रेन्ड थियो, यहाँ ब्रेक भयो। तर जबसम्म यो ब्रेक हुँदैन, जबसम्म यो लाइन ब्रेक हुँदैन तबसम्म मार्केटको यो माथि जाने चान्स, यहाँ आएर फेरि माथि गयो जान्थ्यो त्यो, तर यहाँबाट तल आयो भने मार्केट अब फेरि यहाँ करेक्सन गरेर फेरि कन्टिन्यू गर्न सक्ने म्याक्सिमम सम्भावना। तर हाम्रो हातमा चाहिँ यो पनि छैन, मार्केट हामीले चलाउने होइन, तर हाम्रो एटलिस्ट यो कुरा जानकारी भयो भने तपाईँहरूको जस नेक्स्ट मार्केट हेर्ने स्टाइल चाहिँ जे साँच्चीको हो। स्पेसली नेपालीमा त यस्तो भिडियोहरू बनाइएको छैन। मेरो विचारमा यो भिडियोले धेरैजना मान्छेहरूलाई हेल्प चाहिँ गर्न सक्छ। अब अर्को इक्जाम्पलमा जाऊँ हामी। यो चाहिँ इक्जाम्पल एउटा order flow, bullish order flow र बेरिस अर्डर फ्लो। यो सायद अर्डर फ्लोको बारेमा मैले किन कुरा गर्छु भने of course smart money concept guys. अब यो पनि मैले भने नि, जब तपाईँलाई एक किसिमको थाहा हुन्छ, एउटा कुरा थाहा हुन्छ, मार्केट बुझ्ने पढ्ने कुरा भनेको अर्डर फ्लो भनेको अटोमेटिकली तपाईँलाई थाहा भइहाल्छ कि है। अब it was hard in the beginning, सिधै भन्दाखेरि मलाई धेरै समय लाग्यो यो कुरा बुझ्नलाई। त्यही भएर हजुरहरूलाई सजिलो तरिकाले बुझाउनलाई मैले यो तपाईँलाई एउटा यो इन्फर्मेसन दिँदैछु। I definitely hope it is going to help you guys. अब यहाँ चाहिँ higher low, lower high, अनि त्यसपछि अब higher low, break of strong break of structure, BOS भनेको ब्रेक अफ स्ट्रक्चर गाइज है। अनि फेरि त्यसपछि यहाँनिर हेर्नुभयो भने यो सिफ्ट भएको छ। यहाँ हेर्नु, what is this shift is all about. यो चाहिँ यो अर्डर ब्लक चाहिँ हामीले हेर्न, अब ग्रिन कलरको अर्डर ब्लक हो यो, यो चाहिँ रेड अर्डर ब्लक। यतिखेर यो अर्डर हाम्रो क्यान्डल स्टिकले भन्छ कि this is still a bullish order flow, किनभने हामी योभन्दा तल आएको छैनौँ। हेर्नुभयो भने योभन्दा तल आएको छैनौँ, योभन्दा तल आएको छैनौँ, तर यहाँदेखि अब सिफ्ट भयो यहाँनिर, यहाँदेखि स्पेसली मैले यो भन्छु, यहाँबाट बेरिसको अर्डर फ्लो यहीँबाट सुरु हुन्छ। तपाईँले ठुलो एउटा बुलिस सरी बेरिस इगल्फ क्यान्डल देख्नुहुन्छ, probably some kind of pattern देख्नुहुन्छ। त्यसपछि यो ब्रेक भएर अब चाहिँ फेरि यो अब यो this is all bearish, किनभने मार्केट सिधै what is happening, it's going downwards. यसलाई रियल मार्केटमा अहिले तपाईँलाई देखाउँछु, त्यसपछि मजाले बुझ्नुहुन्छ। यो चाहिँ खासै तपाईँहरूलाई रेड भन्नुको चाहिँ हाम्रो डाउन ट्रेन्डको अर्डर फ्लो। अब यो भनेको तपाईँले स्ट्रक्चरै देखेर थाहा पाइराख्नु भएको छ होला, फेरिबाट रिपिट गर्छु मैले, फेरिबाट तपाईँहरूलाई रिपिट गर्छु यो कुरा। जब मार्केटले हायर हाई र हायर लोज बनाउँछ, यो हायर हाइज हायर लो अनि लोवर हाई र लोवर लो भनेको लोवर हाई र लोवर लो भनेको हाम्रो डाउन ट्रेन्डको जुन बेरिस अर्डर फ्लो हुन्छ यता भने हाम्रो बुलिस अर्डर फ्लोमा चाहिँ लोवर लोबाट कता हुन्छ त भने हायर हाईतिर जान्छ है। अब देख्नुभयो भने यो स्टिल, तर यो ओभरअल के हो त भन्दा मार्केट स्टिल लोवर लोबाट तलै छ।
यो चाहिँ हामीले सिधै भनेको यो बुलिस थियो भने एकैछिनको लागि बुलिस प्याटर्न भएको थियो भने एकछिनपछि फेरि bearish. You can literally see यो चाहिँ योभन्दा यो माथि गयो, योभन्दा माथि माथि गयो या माथि गएको थियो, तर यो लेभल क्रस यो लेभलबाट भनौँ न यहाँबाट क्रस गरिसकेको छैन। It's example of यो इक्जाम्पल मात्रै हो तपाईँको लागि। लाइभ मार्केटमा देख्दा अलिकता definitely it will not be exact the same, अलिकति फरक देखिन्छ क्यान्डल लाइभ मार्केटमा र तपाईँले डेमो अकाउन्टमा ट्रेडिङ गरे जस्तै हो यो चाहिँ है। अब अर्को example, internal structure breaks, shift in order block. हेर्नु, अर्डर फ्लो भन्छु, अर्डर ब्लक अघि देख्नुभयो, अर्डर फ्लो। यो चाहिँ अर्डर फ्लो चाहिँ कस्तो भने यो जति जति पनि ग्रिन कलरको देख्नु भएको छ तपाईँले, त्यो चाहिँ हाम्रो बुलिस इन्टरनल स्ट्रक्चरको अर्डर फ्लो हो भने रेड कलरको देख्नु भएको छ भने त्यो चाहिँ बेरिस इन्टरनल स्ट्रक्चरको अर्डर फ्लो हो है। फेरिबाट तपाईँलाई इक्जाम्पल दिन्छु। यहाँनिर गएर सपोज हामी मार्केटबाट अब लोवरबाट हाई गयौँ है, हायर लोवर हाई, अब हायर हायर लो भनौँ है, हायर लो अनि लो हायर हाई, अनि यो चाहिँ अब माथिबाट तल आयो भने, जहिले माथिबाट तल आएको छ भने यो स्ट्रक्चर र यो स्ट्रक्चर बिचमा छौँ भने यो मार्केट के छ त भन्दा अफकोर्स एकछिन चाहिँ बाई नै गर्छ। तर अझैसम्म पनि हामी माथि छौँ, यहाँसम्म हामी बाई नै गऱ्यौँ यहाँनिर है। देख्नुभयो भने इन्टरनल ब्रेकअप स्ट्रक्चर पनि भयो यहाँ। अर्को चाहिँ अब यो अब break of structure, strong break of structure, यो हायर लोवर हाई चाहिँ ब्रेक गरेर तल आयो। अब चाहिँ हामी लोवर लोमा पुग्यौँ। एउटा कुरा याद गर्नु, लोवर लो जबसम्म मार्केटमा लोवर हाई हुँदैन त्यसपछि लोवर लो पनि हुँदैन। अर्को यो चाहिँ सिधै हायर हाईबाट सिधै हायर लो भयो, तर लोवर हाई नभइकन लोवर लो हुँदैन। तर यदि कसैले सेल गर्न चाहन्छ ब्रेकअप स्ट्रक्चर भएर यहाँ करेक्सन गरिरहेको छ भने किन यहाँबाट फेरि बाई गरिदिनुहुन्छ? यहाँबाट बाई गर्ने त गयो, because market has already shift the structure. Come on guys, internal shift, break of structure है। यहाँ मार्केटले स्ट्रक्चर ब्रेक गरिसकेपछि तपाईँ किन यहाँबाट बाई गर्न चाहनुहुन्छ? I don't know why. त्यही भएर यो कुरा याद गर्नु होला, कहाँनिर क्यान्डल स्टिकले प्रिभियस स्ट्रक्चरलाई कहाँनिर ब्रेक गरेको छ, break of structure. Okay, let me tell you one thing, break of structure guys, त्यो चाहिँ एउटा another very very strong price एक्सनको एउटा के हो त स्ट्राटेजी हो, तपाईँले त्यो पनि युज गर्न सक्नुहुन्छ। अब यहाँनिर गयौँ हामी लोवर हाईबाट फेरिबाट के भयो त हाम्रो another very strong break of structure भइसकेको छ गाइस। अनि फेरिबाट यहाँबाट हाम्रो अब यो चाहिँ यहाँबाट सिधै लोवर हाईबाट यो इन्टरनल स्ट्रक्चर हो, ब्रेक हो, यो चाहिँ इन्टरनल स्ट्रक्चर हो। अनि तर यो चाहिँ यस्तो भनेको यो सानो टाइम फ्रेममा हुन्छ, म तपाईँलाई देखाउँछु अहिले। अनदर लोवर लोबाट हामी यहाँबाट फेरि अर्को के भयो त भने अब चाहिँ यो जब यो लोवर हाईलाई ब्रेक गरेर माथि गयो market, then our down trend is over guys, down trend is over. Come on, यहाँबाट किन सेल गर्नुहुन्छ तपाईँले फेरि? किन तपाईँको स्टप लस हिट गरिरहेको छ त? स्टप लस किन हिट गर्छ भने तपाईँले लोवर लोबाट सेल गर्नुहुन्छ, कहाँनिर स्टप लस राख्नुहुन्छ? यहाँ राख्नुहुन्छ। लेटेस्ट स्ट्रक्चर त यहाँ छ, तर सपोज यहाँबाट तपाईँले सेल गर्नु भएको छ भने yeah still you can make some money. तपाईँले यो अब यतापट्टि हेऱ्यो भने यतापट्टिको तपाईँले लेफ्ट साइडबाट हेर्दा स्ट्रक्चर हुन्छ त्यहाँको त्यसको भन्दा अलिकति माथि हाल्नुभयो भने still you can make 20 pips. Come on, you still can make. Literally तपाईँलाई थाहा छ भने होइन, नियम छ क्या, स्टप लस राख्ने होइन, टेक प्रफिट राख्ने नियम छ। जहाँ मन लाग्यो त्यही एउटा रेड क्यान्डल देखेर छिर्दिनुहुन्छ भने अफकोर्स तपाईँको के हुन्छ त, लसै हुन्छ। इम्पल्सिभ ट्रेड म पनि धेरै गर्थेँ, त्यही भएर नै मैले कतिवटा अकाउन्ट ब्लो गरेको छु। त्यही भएर तपाईँले नगर्नु त्यस्तो भनेर मात्रै मैले एउटा लेसनको लागि भिडियो मार्फत हुन्छ कि तपाईँलाई म्यासेज मार्फत हुन्छ कि I would like to just give some free training guys. It's a free training for you. You're so lucky guys. Wow. अब चाहिँ अर्को चाहिँ अब यहाँनिर हायर हाई भयो हाम्रो चाहिँ लोवर लो ब्रेक भएर यो ब्रेक अफ स्ट्रक्चर हो, swing higher high break of structure फेरि यो भेरी स्ट्रङ, किनभने अब हामी हायर लोबाट फेरि हायर हाईमा जाँदैछौँ। हायर लो एउटा कुरा के याद गर्नु भने जहिले पनि मार्केट स्ट्रक्चर ब्रेक हुँदाखेरि जब मार्केटमा एक किसिमको तल्ला जस्तो भनौँ एक स्टेप हुन्छ नि हाम्रो एक खड्किलो पछि अर्को खड्किलो जस्तै त्यो हुँदै गएछ भने मार्केट स्टिल गोइङ अपवर्ड। जब त्योबाट तल गएर ब्रेक भयो भने भनेको माथिबाट अब तल सर्न लाग्छ, फेरिबाट मार्केट अब structure change, something like this. Strong break of structure र विक ब्रेक अफ स्ट्रक्चर तपाईँले यत्तिकै मार्केटको स्ट्रक्चर देखेर थाहा हुन्छ तपाईँहरूलाई। Okay, lovely guys, I am really excited. I think हाम्रो भ्युवर्सहरू पनि साह्रै साह्रै खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई। एनिवेज, यो यस्तो खालको इक्जाम्पल तपाईँहरूलाई मैले फेरिबाट भनिरहेको छु। यो भनेको हाम्रो लिटरली यो भनेको चाहिँ हाम्रो यो चाहिँ हाम्रो के हो त भन्दाखेरि हाम्रो बुलिस इन्टरनल स्ट्रक्चर हो भने यो चाहिँ बेरिस हो, याद गरिदिनु होला है। Let me quickly, all right, that's it guys, that's it. Okay, we have more to go. Come on, not yet. Okay, यो सेम इक्जाम्पल अघि के अब चाहिँ म्यापिङ, यो चाहिँ रियल लाइभ मार्केटलाई मैले स्ट्रक्चर स्क्रिनसट गरेर तपाईँलाई देखाउँदैछु। ओके, अब यहाँनिर के गर्छु भने तपाईँलाई स्ट्रक्चर म्यापिङ टाइप 1 र type 2, what is this mean? Number 1, तपाईँलाई नम्बर 1, ओके मैले योबाट गरेँ। यो भनेको के हो त भन्दाखेरि टाइप 1 ब्रेक अफ स्ट्रक्चर। यो चाहिँ टाइप 1 यहाँनिर भने यो चाहिँ लोवर थियो, हाई थियो, अनि त्यसपछि के भयो त यो अब योभन्दा यो अलिकति माथि क्लोज भएको छ भने यो लोवर हाई भयो, यहाँ ब्रेक भइसकेको छ। अनि यहाँबाट अब यो इन्टरनल कुरा गरेको छु मैले तपाईँलाई, type 1 break of structure. Yes, अब टाइप 1 नै तर बेरिस ब्रेक अफ स्ट्रक्चर। यो भन्न खोजेको चाहिँ रियल मार्केटमा हाईबाट छिरेको थियौँ हामी, लोमा गयौँ, बिचमा इन्टरनल ब्रेक अफ स्ट्रक्चर भएको छ यो है। यो अब तर योभन्दा तल बढी क्लोज बढी आएको छैन भने still we are up trending guys. यहाँबाट यहाँ आयौँ, अप ट्रेन्ड भन्नाले अफकोर्स यो हाईबाट लोमा छ, यो मेजर लेभल यो थियो भने त्यो दिनको लागि सपोज मार्केट गएन तर त्यहाँ पनि क्लोज गरेन, तर क्लोज कहाँ गर्यो त्यो भन्दा डाउन। अब यसको डाउन यो चाहिँ स्ट्रङ ब्रेक अफ स्ट्रक्चर भयो, त्यही भएर अब चाहिँ के भयो भने लोवर लो बनायो। यही कुरा याद गर्ने हो, तपाईँले मार्केटमा कहाँनिर छिर्नु भएको छ, कहाँनिर छिर्नु भएको छ तपाईँ। सपोज सकेसम्म यहाँबाट बाई गरिदिनुहुन्छ तपाईँले, यहाँबाट बाई गरेर कसैको पैसा बनाएको छ, अफकोर्स तपाईँको स्टप लस यहाँसम्म राख्न सक्नुहुन्छ भने बन्छ, यहाँसम्म राख्नु न। स्टप लस भनेको कति कति रिस्क राखेर तपाईँ मार्केटको कति थोरैको लागि तपाईँ धेरै रिस्क राख्दै हुनुहुन्छ। त्यही भएर मेरो स्ट्राटेजी चाहिँ तपाईँले 1% मात्रै लस गर्नुहुन्छ एउटा ट्रेडमा, तर आयो भने 2.5 to 5% तपाईँको आउँछ, बुझ्नुभयो नि। त्यस्तो खालको स्ट्राटेजीमा तपाईँ छिर्नु, तपाईँ चाहिँ इभन तपाईँको 30% या 40% विन रेटले पनि तपाईँको चाहिँ तपाईँलाई धनी बनाउँछ, त्यो चाहिँ ग्यारेन्टिड हो, बुझ्नुभयो नि, त्यो चाहिँ ग्यारेन्टिड हो। तर स्ट्राटेजी कतिको मान्छेले सिरियसली युज गरेछन्? Okay, so if you are trying to copy everyone's idea, copy गर्ने मान्छेहरू चाहिँ सधैँभरि जिन्दगीमा प्रगति गर्दैनन्। I'm sorry to say that, copy, but signal copy गर्छ नि, जस्तै सिग्नल कपी, सिग्नल मैले भने मेरो स्टोरी भने भने नि you laugh, you seriously laugh होइन, किनभने म आमा भएको हुनाले आइडिया देऊ भनेर कति टेलिग्राममा गएछ, के ते गरेछ, के के गरेछ, तर they are all useless. Seriously, I'm sorry to say. Of course केही मान्छेहरूलाई काम गरेको छ होला, तर मेरो लागि चाहिँ किनभने म आफूले सिक्न चाहन्थेँ, सायद त्यही भएर होला। अब अर्को स्टाइल चाहिँ type 2 bullish break of structure. यो भनेको हामी लोवरबाट हाईमा गयौँ, स्टिल हामी कहाँसम्म त ब्रेक गऱ्यौँ, तर हामी यो ब्रेक गरेको छैन। This was a break. अब भनेको यो स्टिल हाई हाई मार्केट माथि नै जान्छ यस, तर यो माथि भन्दा यहाँबाट हामी यो हामी दिनको डेलीमा यो यसमा ट्रेड गर्दैछौँ भने 3 दिन या सपोज यो डेलीको क्यान्डल स्टिक थियो, 4 दिनसम्म मार्केट बाई गऱ्यो भने 4 दिनपछि एकछिन आएर यहाँ रिटेस्ट गरेर मात्रै बल्ल माथि जान्छ। त्यो कुरा याद गर्नु होला मार्केटले है। भनेको योभन्दा यो अलिकति माथि, अब इभन मेबी यहाँसम्म पनि आउन सक्छ, which is very possible, तर योभन्दा तल गएर क्लोज गरेन र माथि नै छ भने मार्केट फेरि माथि नै जान्छ। तर करेक्सन पछि छिर्यो भने यो करेक्सन फेरि माथि गयो है, मार्केटमा प्रफिट लिन सकिन्छ। अनि सेम थिङ हायरदेखि लोवरमा गयौँ, अनि त्यसपछि तपाईँलाई सेम थिङ अब टाइप 2 चाहिँ बेरिसको लागि इक्जाम्पल दिएको छु तपाईँलाई मैले। यहाँ के भयो, लोवर हाई थियो, यहाँ फेरि अफकोर्स हामी यो लेभलदेखि यो लेभलको कुरा गर्दैछौँ। यहाँ ओपनिङ थियो, यहाँ क्लोज थियो, तर मार्केट यहाँ माथि जान सकेन, लोवर हाई लोवर लो भयो, फेरि लोवर हाई योभन्दा यो माथि गयो, हायर हाई भयो। अब तर यहाँबाट मार्केटले लो लो गरायो। यो चाहिँ ब्रेक स्ट्रक्चर नै हो एउटा इक्जाम्पल, तर म्यापिङ मार्केटमा यस्तो नि हुनसक्छ भनेको जब यो लेभललाई क्रस गरेर तल जान्छ भने त्यो मार्केट अब डाउन ट्रेन्डमा जान लाग्यो। Yes, and same thing here, यहाँ क्रस गर्यो माथि गयो, डाउन अप ट्रेन्ड। ए आफूले आफूलाई हाई फाइभ गर्नु होला एकचोटि। All right, lovely. Okay. All right, who is enjoying this video, guys? Let me know who is enjoying this video. Okay. Okay. अब चाहिँ live structure mapping daily chart. अब चाहिँ डेली चार्टमा तपाईँलाई इक्जाम्पल दिन्छु। अब खासै यसमा मैले तपाईँलाई यो पिक्चर भन्दा नि मैले तपाईँलाई आफै लाइभ मार्केटमा गएर तपाईँलाई देखाउँछु। यो चाहिँ मेरो आफ्नो ट्रेड लिएकोहरू। अब एनिवेज, मैले ब्ल्याक एन्ड व्हाइट गराएको थिएँ, अहिले चाहिँ तपाईँलाई ब्लू र रेड बनाएर देखाउँछु, which is totally fine. अब यो सेम स्ट्रक्चरमा मैले तपाईँलाई मार्केटमा गएर देखाउँछु। Same thing live mapping 4 hour चार्टमा हो भनेको डेलीमा अलिकति क्लियर छ भने 4 आवरमा कति गाजाङ छ, that's what I want to show you है। अनि त्यसपछि एनिवेज, अब यो मार्केट तपाईँलाई मैले लाइभमा गएर देखाएँ भने होपफुली तपाईँले 100% लाइभ मार्केटमा गएर झन् मजाले बुझ्नुहुन्छ। रेडी हुनुहोला। धेरै समय लिँदिनँ, तर ब्रेक अफ स्ट्रक्चरको बारेमा र इन्टरनल अर्डर फ्लो र अर्डर ब्लक्स, स्पेसली बेरिस र बुलिसको बारेमा के बुझ्नुभयो, यो कुरा तपाईँले लेखिदिनु होला तपाईँको उसमा। अब तपाईँलाई मैले त्यही भएर मेरो हरेक सेसनमा मैले मेरो स्टुडेन्टहरूलाई के सिकाउँछु त भन्दाखेरि यस्तै ड्र गरेर सिकाउँछु, something like this all the time है। तपाईँले मेरो स्क्रिन देख्नु भएको छ। यो किन मैले ड्र गरेर देखाउँछु त? जुन तपाईँले एउटा पिक्चर तपाईँले हेर्नुभयो अघि, मैले एउटा प्रेजेन्टेसन जुन तपाईँहरूको लागि क्रिएट गरेको थिएँ, why did I do that? यो चाहिँ एक्ज्याक्टली the same. त्यो अघिको तपाईँले प्रेजेन्टेसन केमा हेर्नुभयो भने एक किसिमको ब्ल्याक एन्ड व्हाइटमा क्रिएट गरेको थिएँ भने यो चाहिँ सेम कन्सेप्ट तर लाइभ मार्केटमा हेर्नु है। म विकलीमा छु, तर विकलीमा टु बिग हुनसक्छ, तपाईँलाई मैले त्यत्रो चाहिँ देखाउँदिनँ होइन। अब अघि हामीले कुन चाहिँ फेजमा थियौँ हामी, तपाईँलाई मैले एउटा कुरा भन्छु, देखाउँछु। अलिकति अघिको 4 आवरको र 1 आवरको क्यान्डलमा गयो भने देख्नुभयो भने कतिखेर मार्केटले सिफ्ट चेन्ज गर्छ। मैले तपाईँलाई बेरिस र बुलिस दुइटै भएको मार्केटमा गएर देखाउँछु। राइट, यसमा चाहिँ ओके, या ओके, बेरिस पनि छ, बेरिस पनि छ। Let me quickly go back here, okay. मैले सबै कुरालाई अवे गरेँ किनभने यो मलाई चाहिन्छ फेरिबाट। I am not going to move it now. This is तपाईँले यो चाहिँ मन्थलीमा यस्तो देखिन्छ मार्केट भने, विकलीमा यस्तो देखिन्छ भने, डेलीमा यस्तो देखिन्छ, हेर्नु है। अब 4 आवरमा गयो भने त झन् गाजाङ गुजुङ देखिन्छ। किन भन्दाखेरि विकलीमा जति क्लियरली मार्केट चलेको हुन्छ, डेलीमा यो चाहिँ मन्थमा कसरी हिँड्छ त भन्दा मार्केट एक महिनामा ठुलो क्यान्डल एउटै हुन्छ, ठुलो होइन, त्यो चाहिँ 4 हप्ताको। यो विकलीमा गयो भने चारवटा क्यान्डल देखिन्छ भने तपाईँ डेलीमा जानुभयो भने त्यही चारवटा त्यो विकलीको एउटा क्यान्डल चाहिँ यहाँ पाँचवटा देखिन्छ दिनमा होइन। त्यही भएर मार्केट अलिकति जति सानो टाइम फ्रेम हामी गर्दै जाँदै गयो, मार्केटको स्ट्रक्चर एकदमै इन्टरनल सिफ्ट भइरहेको हुन्छ, इन्टरनल मार्केटको स्ट्रक्चर सिफ्ट भइरहेको हुन्छ है त। अब यसमा तपाईँलाई मैले एउटा के देखाउन मैले प्रयास गरिरहेको छु त भन्दाखेरि यो मार्केट यहाँबाट यहाँसम्म है। Okay, I quickly try to zoom it for you guys. Okay, यहाँबाट तपाईँले मार्केट के भइरहेछ जस्तो लाग्छ? म तपाईँले ड्र गरेर फेरिबाट तपाईँले ड्रइङ गरेर देखाउँछु। यहाँनिर, ओके, यहाँनिर तपाईँले हेर्नुभयो भने ओके, यो चाहिँ तपाईँले यो चाहिँ हायर हाई भयो, यो चाहिँ हायर लो भयो, हेर्नु है, हायर हाई है, अनि यो चाहिँ हायर लो भयो। अब यो त भयो। अब मार्केट अब यहाँ ब्रेक बढी ब्रेक गरिसक्यो भने चाहिँ अब के भयो त? यो त अब लोवर लो भयो नि त होइन र? मैले तपाईँलाई त्यही देखाउनु खोजेको। अब लोवर लो भयो यहाँ। अब यहाँ बिचमा कतिवटा सिफ्ट भएको छ, इन्टरनल सिफ्ट हेर्नुभयो भने यो इन्टरनल सिफ्ट अर्डर ब्लकहरू हेर्नु, यो चाहिँ यो बियरिस अर्डर ब्लकहरू यसरी देखिन्छ हेर्नुभयो भने होइन। यो सरी बुलिस नै हो यो यहाँनिरसम्म, तर इन्टरनलै छ या स्टिल योभन्दा यो के भयो फेरि ब्रेक भयो, अलिकति नजिक ल्याऊँ, ब्रेक भयो, बट अब यहाँबाट फेरि स्ट्रक्चर के भयो त? ब्रेक अफ स्ट्रक्चर देख्नुभयो भने हामी यहाँसम्म डाउन ट्रेन्ड थियौँ है। अब डाउन ट्रेन्ड भयो भन्दैमा सिधै डाउन सिधै एउटै लाइनबाट त आउँदैन। अब यहाँबाट हामी के गर्यौँ भने यो अब हायर लो भयो यो चाहिँ होइन, यो चाहिँ लोवर लोबाट यो चाहिँ अब यो लोवर हाई भनौँ न, लोवर हाई भयो, सरी लोवर हाई। अब त्यसपछि फेरिबाट लोवर लो गर्यो। अब चाहिँ के हुन्छ त भन्दा यस अफकोर्स यहाँ देख्नुभयो भने यो इन्टरनल सिफ्ट हो। जब यसलाई ब्रेक गर्यो नि, यसलाई can you C अघि पिक्चरमा तपाईँलाई एउटा ड्रइङ गरेर देखाएको कुरा यहाँ तपाईँलाई मैले यहाँ देखाउँदैछु। यो यसलाई ब्रेक गर्यो भने अब के भयो त भने अब चाहिँ यो स्ट्रङ ब्रेक अफ स्ट्रक्चर भयो। यस now this is अब के हो त भन्दा यो चाहिँ फेरि हायर हाई भयो है, यो चाहिँ हायर हाई भयो। तर यो हायर हाई हुन यहाँ एकैचोटि हायर हाई चाहिँ भएको छैन। यहाँ चाहिँ के भयो भने यो लोवर हाई, यो चाहिँ हायर लो, अब यो चाहिँ तपाईँले हायर हाई भन्न सक्नुहुन्छ, यसलाई चाहिँ हायर लो है, एचएल। अनि फेरि चाहिँ हायर हाई अर्को भनेको सिफ्ट कसरी चेन्ज हुँदै जान्छ, सिफ्ट यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँ, यसरी नै। अब भनेको हामी डाउन ट्रेन्डबाट पनि अप ट्रेन्डको सबैको इक्जाम्पल सायद hopefully it is making sense to you guys.
I have to go to the meeting, guys, another meeting, होइन? त्यो भन्दै म तपाईँहरूलाई के गर्छु त भन्दाखेरि, ल, thank you so much for watching this video and I hope you enjoy a lot. त्यो मात्रै होइन, keep winning, keep winning, guys, keep winning अनि keep believing in yourself. अनि त्यसपछि मार्केट स्ट्रक्चरको बारेमा यदि हजुरहरूलाई अरू पनि कुरा केही चाहिएको छ भने प्लिज म त्यसको बारेमा अर्को पार्ट 2 भिडियो बनाउँछु। तबसम्मको लागि thank you so much for watching. Subscribe गर्न नबिर्सिनु होला। नेपालीमा फर्स्ट टाइम यति मेहनत गरेर कसैले भिडियो बनाइरहेको छन्, यस तपाईँहरूको लागि भ्यालुएबल नहुन सक्छ, तर अब आउने 10 वर्षपछि आउने युट्युबमा कसैले सर्च गरेर मार्केट स्ट्रक्चरको बारेमा केही थाहा पाउनु पर्यो भनेर कसैले हेऱ्यो भने यो भिडियोबाट पक्कै पनि उहाँहरूले चाहिँ इन्फर्मेसन पाउनुहुन्छ, उहाँले केही न केही विन चाहिँ गर्नुहुन्छ। यदि गर्नु भएन भने पनि that is their problem, होइन त? त्यही भन्दै you have a lovely day today. I need to really go, I have event today. Yeah, event छ हाम्रो क्यानब्रामा। यदि तपाईँ कोही हुनुहुन्छ चिनेको क्यानब्रामा हुनुहुन्छ भने फेस टु फेस बसेर फरेक्स ट्रेडिङ गऱ्यो भने कसरी पैसा कमाउन सकिन्छ भन्ने कुरा सिकाउँदैछु। लिटरली मेरो एउटा मिसन छ, म एउटा मिसनमा लागेको मान्छे हो। यदि तपाईँ पनि मसँग आउन चाहनुहुन्छ भने आउनु, I welcome you. तर मेरो मिसन के हो त भन्दाखेरि you can make a living by trading. Yes, मैले पनि थुप्रै लुज गरेरै म यो स्टेजमा पुगेको छु। म सुरुमै I was not millionaire, होइन हो। अनि अब चाहिँ अबको मिसन चाहिँ स्किल भनेको ठुलो कुरा छ। पैसालाई अर्काको हातमा दिनुभन्दा ल मेरो पैसा तैँले ट्रेड गर्दै ल 2% मन्थली या विकली दे भन्नुभन्दा तपाईँ आफैले नै सिकेर गर्नु न। तपाईँले मन्थली 10% त निकाल्न, 8% to 10% easily निकाल्न सक्नुहुन्छ तपाईँको सानै क्यापिटललाई पनि। भन्न खोजेको 1000लाई तपाईँले 11,000 बनाउन सक्नुहुन्छ, 11,000 सरी होइन 1100 बनाउन सक्नुहुन्छ भने अफकोर्स why not. तर म वाक्क दिक्क किन प्याक्क भयो भने नेटवर्क मार्केटिङ कम्पनीजहरूमा जोइन गर्दा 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 100 पिपललाई कल गर्यो, इन्ट्रोड्युस गरायो, सिकाउन लगायो, कसले को बेनिफिट गरिरहेछ? कम्पनी त बेनिफिट भइरहेछ नि, तर लुज चाहिँ ट्रेडरहरूले गरेछन्, किनभने त्यहाँ राम्रोसँग सिकाएकै छैन यार, त्यहाँ राम्रोसँग सिकाएको छैन के, बुझ्नुभयो नि? मैले तपाईँहरूलाई भनेको छु, यदि तपाईँ पनि अझै पनि त्यस्तै कुरामा परिराख्नु भएको छ भने please just get out of that shit भन्छु मैले। Broke, you want to be broke forever, learn the shit yourself. Seriously, आफै सिक्नु न, सिक्नु। मैले त एउटा आइमीलाई पनि भनेको छु मैले, कमन, आइमीले के गर्न सक्दैनन्, आइमीले के गर्न सक्दैनन्? मलाई कसैले पनि ह्यान्डओभर गरेको थिएन केही पनि। Whatever I do, I do myself. I am a completely free will and God is with me on my mission, guys. God is with me in my mission. And you know what? I have seen a lot of shit in my life. मैले लाइफमा यति सिट हेरिसकेको छु नि। I want to help other people so that they don't have to suffer like me. Literally, I want to cry when I see this. When I say this, I really want to cry. कसैमा हिम्मत छैन कि यसरी युट्युब च्यानलमा आएर यसरी भन्ने। I have seen so much shit in my life that I want to help other people that they don't suffer in their life, especially regarding whatever shit happens in life. त्यही भएर आफ्नो माइन्डलाई प्रोटेक्ट गर्नु होला अनि सकेसम्म आफ्नो पोटेन्सियललाई चिन्नु होला। मैले तपाईँलाई भनेको छु, उहाँलाई भनेको छु, सबैजनालाई भनेको छु। मेरो मेन मिसन भनेको नै I want to lift you up, guys. Empower गर्न चाहन्छु तपाईँहरूलाई। हो, जिन्दगीमा सबैको एकनास हुँदैन, सबैको जिन्दगी रटमा हुन्छ एक कुनै न कुनै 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 स्टेजमा। तर त्यो भयो भनेमा तपाईँले त्यही कुरा नराम्रो कुराले सोच्नु भन्दा म अब के गर्न सक्छु भनेर आफूले आफूलाई उठाएर दौड्नु। अनि स्पेसली ट्रेडिङ गर्न चाहिँ नबिर्सिनु होला। ट्रेडिङ गर्न नसिक्नु के अरे नसिक्नु भई सिक्न खोज्नु भएको छ भने प्लिज कम्प्लिट नै गरेर सिकेर छाड्नु, जितेरै छाड्नु। यदि सिक्न सुरु गर्नुभएको थियो भने लुजिङ गर्दा गर्दै गिभअप चाहिँ नगर्नु है। म चाहिँ त्यो चाहिँ म्यासेज दिन चाहन्छु कि मैले पनि लुज गरेको भए मैले यो यति धेरै कन्फिडेन्ट आउँथेन होला। लुज होइन, सरी, मैले गिभअप गरेको भए। लुज त अफकोर्स कहिले कुनै कुनै दिन लुज हुन्छ, हिजै लुज भएको थियो भन्न खोजेको लुज हुन्छ, अफकोर्स लुज भयो के हिजो लुज भयो भनेर के मैले I can make another day. अनि it's all about risk management, guys. तपाईँलाई मार्केट स्ट्रक्चर जता पनि थाहा छ अरे, एनालाइसिस टेक्निकल खतरा गर्न सक्छ, तब जबसम्म रिस्क म्यानेज राम्रोसँग गर्न सक्नुहुन्न प्रफिटेबल हुन गाह्रो छ। किनभने मैले आफूले नै प्र्याक्टिस गरेर हेरेँ, रिस्क जबसम्म तपाईँले 1 to 2% मात्रै रिस्क राखेर एउटा ट्रेडमा छिर्नुहुन्न भने तपाईँले सपोज त्यो तपाईँको क्यापिटल अनुसार तपाईँको ट्रेड जुन चाहिँ क्यापिटल साइज हुन्छ, लट साइज हुन्छ, चेन्ज गराए गरे गर्नुहुन्छ, त्यही मार्केट एकछिनमा फर्किदिन्छ, हामीलाई थाहै छैन। तर तपाईँ क्यालकुलेटेड रिस्कमा छिर्नु। It's not a gambling, guys, it's a skill set for life time. Sorry, the video धेरै लामो भयो। त्यो भन्दैमा thank you so much for watching, thank you so much for all the love and support. धेरै धेरै धन्यवाद छ तपाईँलाई। अनि मेरो मिसनमा तपाईँको साथ जुन छ, म त्यसको लागि आभारी छु। मेरो मिसन भनेको नै घरमै बसेर कुनै पनि आमा हुन्छ या बुवा हुनुहुन्छ भने तपाईँको यो स्किल सिक्नु, तपाईँले पैसा बनाउन सक्नुहुन्छ। Literally there are so many other skill that you need to learn by the way, होइन? किनभने त्यो भनेको तपाईँको इमोसनल इन्टेलिजेन्स पनि एउटा स्किल हो। तपाईँको जबसम्म आइक्यूले भन्दा पनि तपाईँको इमोसनल इन्टेलिजेन्सले काम गर्छ यो ट्रेडिङमा। आइक्यू धेरै राम्रो राम्रो हुने मान्छेहरू आए मसँग सिक्नलाई, no, they are only focusing the IQ. म त यस्तो खतरा छु, खतरा छु, खतरा छु, खतरा छु। तपाईँ खतरा भएर के गर्नुहुन्छ? खै के पैसा बनाउनु भएको छ? पैसा बनाउनु भएको छैन यार, पैसा बनाउनु भएको छैन तपाईँले। Broke, that's you are still broke because you think you know everything, but you know what, you need to learn. And you know what, मैले पनि त्यही गर्छु कि every single day I watch, I do something. Yes, thank you so much. I love it. Thank you so much. I'll see you in the next video. I love it.